म निर्मल गुरूङ। अहिले जुन चाहिँ यो हाम्रो तिनवटा बडी मिलेर एउटा जुन चाहिँ बडी बनाएको छ, नयाँ body, Under 18 Gold Cup Committee, Organizing Committee, त्यसको चेयरम्यान पनि हाम्रो यो कालिम्पोङ अनि मिरिक एसोसिएसनबाट हामी प्रतिनिधित्व गरेका छौँ। र हाम्रो जुन चाहिँ योजना रहेको छ अन्डर 18 गोल्ड कप खेलाउने, र यसको निम्ति हामीले 2 महिनादेखिकै प्रिपेरेसन सुरु गरेका थियौँ, जसको निम्ति हामीले आज उपस्थित मिरिक अनि कालिम्पोङको साथमा यता दार्जिलिङ गोर्खा हिल स्पोर्ट्स एसोसिएसनलाई पनि निमन्त्रणा गरेका थियौँ र त्यसरी नै सुकुना ग्याम्सन स्पोर्ट्स एसोसिएसनलाई पनि निमन्त्रणा गरेका थियौँ। त्योभन्दा अघि हामीले दुईपल्ट मिटिङ गरिसक्यौँ, एउटा खरसाङमा गरिसक्यौँ, एउटा कालिम्पोङमा गरिसक्यौँ। उहाँहरूलाई पर्सनली हामीले फोन पनि गऱ्यौँ, चिठी पनि गऱ्यौँ, तर उहाँहरू कतिपय कारणवश आउनु सकेन, सायद हामीलाई कारण पनि बताएको छैन। तर पनि अब यसलाई रोकेर भएन, त्यही कारण हामीले चाहिँ यसलाई सोमस गोन जस्तै भनेर यसलाई सुरु गरेका छौँ। किन भन्दाखेरि पहाडमा अहिले जति पनि ठुल्ठुलो टुर्नामेन्ट हुने गर्छ, बाहिरकै टिमहरूलाई या बाहिरकै गौरव गरेर नै हामीले अर्गनाइज गर्ने हुँदाखेरि जति भएको हाम्रो ट्यालेन्टहरू चाहिँ मर्दै गएको देखेर चाहिँ अब हामीले पहाडमा पनि पुरानो गौरवलाई फर्काउनको निम्ति चाहिँ अन्डर 18 गोल्ड कप हामी सुरु गर्न गइरहेका छौँ, जसमा हाम्रो दार्जिलिङ यता Mirik Sports Association, Kalimpong District Sports Association अनि खरसांग गोर्खा पार्टी खेलकुद सङ्घ मिलेर चाहिँ जोइन्टली अर्गनाइज गर्न गइरहेका छौँ। र यो टुर्नामेन्ट सम्भवतः हामीले प्रायः फिक्स गरिसकेका छौँ, तर पनि एउटा सम्भव भएको कारण चाहिँ डेटमा अलिकति परिवर्तन हुनसक्छ। 23 या 24 तारिक सेप्टेम्बरदेखि 2 तारिक अक्टोबरसम्म हुनेछ र 2 तारिक अक्टोबर चाहिँ फाइनल हुनेछ, ग्रान्ड फिनाले, जो चाहिँ कालिम्पोङ मेला ग्राउन्डमा हुने सम्पन्न हुनेछ।
यो जिटिए टिमको
अरू टुर्नामेन्ट कहाँनिर हुन्छ?
हजुर, यो चाहिँ हामीले मिरिक 3 जग्गा नै हुन्छ, वरिपरि नै हुन्छ, एट अ टाइम चल्दै गरेको हुन्छ।
तिन जग्गा नै चल्दै एट अ टाइम चल्दै गरेको हुन्छ।
त्यसको लागि हामीले पहिलादेखिको प्रिपेरेसन गरेको कारणले गर्दाखेरि चाहिँ सेलेक्सनहरू प्रायः प्रायः भइसकेको छ। अब नकआउट टुर्नामेन्ट हुन्छ, नकआउटमा चाहिँ only 12 teams are going to participate.
तपाईँ यसो प्राइजहरू पनि के राख्नुभएको छ?
हजुर, जिटिएको उहाँहरूले अब हामीलाई सहायता गर्नुहुन्छ, सो that हामीले जिटिए नाम गरेर नै
जिटिएकै।
अच्छा,
उसो
हामीले जस्तै
हाम्रो जिटिए चेयरम्यान विनय तामाङज्यूले के भन्नुभयो?
उहाँ एकदमै राजी हुनुहुन्छ। यो जुन चाहिँ हाम्रो डिसिजन, हाम्रो यो कन्सेप्ट सुनेर उहाँ पनि एकदमै खुसी हुनुहुन्छ। जस्तै अब उहाँले पनि सोच्नु भएको थिएछ यस्तै प्रकारले म पनि अब यो अन्डर 18 19 यो टुर्नामेन्टहरू खेलाएर हाम्रो जग्गाबाट पनि यस्तो प्लेयर्सहरू निस्कोस् जसले हाम्रो यो गोर्खा जातिलाई रिप्रेजेन्ट गर्न सकोस् भनेर उहाँले पनि सोच्नु भएको थिएछ। र हाम्रो यो जुन चाहिँ कन्सेप्ट सुनाउँदा उहाँ पनि एकदमै राजी भएर खुसी भएर उहाँले कोबाट जति सक्दो हेल्प उहाँले गर्छु भन्नुभएको छ। र जस्तै अब यहाँनिर हामीले हाम्रो प्राइज मनीहरू त अहिले भनिहाल्यौँ र अहिले हामीले के गरेको छौँ भन्दाखेरि हाम्रो तिनवटा स्पोर्ट्स एसोसिएसन हामी सबै मिलेर अहिले चाहिँ हामीले आफ्नो आफ्नो गोजीबाट नै पैसा निकालेर हामीले यो टुर्नामेन्ट सक्सेस रन गर्नु खोजी लागि परेको छौँ। जस्तै अब हाम्रो प्राइज मनीहरू पनि सबै हामीले छुट्याइसकेको छौँ सबै कुरोहरू र ट्रफिजहरूको लागि पनि सबै हामीले आफ्नै उसबाट नै पकेटबाट नै हामीले सबै उयो गरिसकेको छौँ, मिलाइसकेको छौँ। र अन्त अर्को मेन हाम्रो यो जुन चाहिँ अन्डर 18 यो टुर्नामेन्ट गर्नुको मेन उद्देश्य चाहिँ हाम्रो के रहेको छ भन्दाखेरि जस्तै अहिले तपाईँहरूले आइएसएल हेर्नुहुन्छ, I league हेर्नुहुन्छ र यसमा हाम्रो अहिलेसम्म गोर्खा जातिको प्लेयर्सहरू एकदमै कम्ती मात्रामा मात्रै गइरहेको छ र त्यसलाई प्रमोट गर्नु लागि, त्यसलाई इन्करेज गर्नु लागि हामीले यो टुर्नामेन्ट अब यो साल मात्रै होइन, हामीले अब जबसम्म हामी रहन्छौँ हामी तबसम्म नै यो टुर्नामेन्टहरू खेलाएर हाम्रो जग्गाबाट पनि हामी यस्तो ट्यालेन्टेड र हामीलाई हाम्रो गोर्खा जातिलाई रिप्रेजेन्ट गर्ने प्लेयर्सहरू हामीले यहाँबाट निकाल्छौँ भनेर हामीले त्यो एउटा सपना देखेको छौँ, हाम्रो एम छ। र त्यसमा अब हामी सबै दार्जिलिङ डिस्ट्रिक्टको मान्छेहरूले, हाम्रो कालिम्पोङको, खरसांग, मिरिकको सबैले हामीलाई सहयोग गरिदिनु हुने हामी यहाँबाट निवेदन पनि गर्दछौँ।
अन्डर 19 नगरेर अन्डर 18 गरेको कारण त्यो हो कि हामी एक वर्ष टाइम पाउन सकौँ कि उहाँहरूलाई हामीले अझै ट्रेनिङ दिएर र जिटिए हाम्रो अध्यक्ष विनय तामाङजीले भन्नुभएको छ र यसमा चाहिँ मेन एडभाइजर चाहिँ हाम्रो श्याम थापा सरलाई पनि उहाँले बोलाएर चाहिँ गर्नुभएको छ। र यो चाहिँ एउटा स्मल स्केलमा भयो हेर्नुहोस् है। र जिटिए चेयरम्यानको चाहिँ अझै एउटा उहाँले भन्नुभएको छ कि ठुलोको लागि टिम चाहिँ के भन्दाखेरि अहिले जुन चाहिँ हामीले अन्डर 18 टुर्नामेन्ट यो जुन चाहिँ अर्गनाइज गरेको छौँ त्यसमा हाम्रो 9वटा टिम त लोकल हुन्छ, लोकल ट्यालेन्टहरूले नै म्याक्सिमम् चान्स पाउँछ हो। त्यो कारणले गर्दाखेरि चाहिँ अब हाम्रो हातमा अन्डर 19को जुन चाहिँ टुर्नामेन्ट रहन्छ त्यसको लागि चाहिँ हामीले सेलेक्सन गरेर चाहिँ त्यसलाई चाहिँ जिटिए अब कुन चाहिँ नाम गरिन्छ, जिटिए 11 हुन्छ या जिटिए 8 हुन्छ, त्यो नामकरण दिएर हामी कमसेकम पनि अहिले हाम्रो चेयरम्यान सर हुनुहुन्छ, जिटिए चेयरम्यान सर विनय तामाङजीसँग कुरा गरेर चाहिँ कमसेकम 3 महिनाको ट्रेनिङ दिएर चाहिँ उहाँको भविष्यको त्यो एउटा ठुलो टुर्नामेन्टको आयोजना गर्ने जुन चाहिँ उहाँहरूको इच्छा रहेको छ त्यो टुर्नामेन्टमा चाहिँ हामीले यो जिटिए अन्डर 18 टिम जो अहिले सेलेक्ट गरेको छ अन्डर 19 भएर उहाँहरू पार्टिसिपेट गर्नेछ। यसको साथैमा नर्थ बेङ्गल लेभलको, स्टेट लेभलको र if possible नेसनल लेभलसम्म जाने हामीले उहाँहरूलाई प्लेटफर्म सो गर्न गइरहेका छौँ। यो टुर्नामेन्टको मुख्य उद्देश्य नै त्यही हो। अन्डर 18
योपालि पहिलो पारो हुन्छ जिटिएको टिम बनेको।
होइन, अन्डर 18 चाहिँ पहिला हो। योभन्दा पहिला पनि अब डिजिएचसीमा पनि भएको थियो, अन्डर 19 पनि भएको थियो, तर यो पालि चाहिँ सायद फर्स्ट टाइम हुन्छ जो चाहिँ अन्डर 18बाट 19को लागि हामी तयारी गरिरहेको छौँ। हामी फ्युचर हेरेर चाहिँ एक वर्ष हातमा लिइरहेको छौँ।
यो तपाईँले बरोको कुरा गर्नुभयो नि, यो उसमा चाहिँ बरो गर्नु ल्याउनु पाउँछ कि पाउँदैन यो टिमहरूले?
हजुर, जस्तै अब अन्डर 18मा त प्रायः बरो त त्यति आउँदैन, तर पनि हामीले कन्डिसन राख्ने कोसिस गरिरहेका छौँ। हाम्रो प्रायः रुल्सहरू बनिसकेको छ। सायद म्याक्सिमम् हामीले 4जना चाहिँ आउटसाइड दिनु सक्छौँ होला। आउटसाइडर एउटा टिम जस्तै अब आइएसएलतिर हुन्छ नि तपाईँको बाहिरको प्लेयर्सहरूलाई आउटसाइड 4जनालाई चाहिँ सायद दिनु सक्छौँ होला। त्यो पनि अहिले छैन, किनभने फाइनल डिसिसन चाहिँ अब हामी मिरिकमा गएर गर्छौँ। मिरिकमा सायद यसै महिनाको अन्तिम सातामा, अन्तिम दिनमा त्यहाँबाट चाहिँ हाम्रो टोटल बाइलज तयारी हुन्छ।
भनेपछि यो बिचमा तपाईँहरूलाई दिनुहुन्छ।
पाउनुहुन्छ उहाँहरूले, निश्चय नै पाउनुहुन्छ, किनभने यो त हाम्रो यो स्पोर्ट्स बडी त सबैको हो अनि यो जग्गा हाम्रो हो नि त होइन। हाम्रो जग्गामा हाम्रो मानिसहरूले नै चान्स पाएन, त्यो अनाइथा सोचेर हामीले उहाँहरूलाई चान्स नदिनु भन्ने त कुरा आएन। हामीले उहाँहरूलाई पहिला पनि चिठी दिएर बोलाउनु भएको थियो, तर उहाँहरू आउनु सक्नु भएन, के कारणले हो उहाँहरू जान्नुहुन्छ है। अनि उहाँहरू यदि इन्ट्रेस्टेड लिएर हामी पनि सहभागी बनिन्छौँ भने उहाँहरूलाई हामी एकदम welcome नै गर्छौँ।
यसको क्यास प्राइजहरू कति छ होला है?
अनि यसको चाहिँ म तपाईँहरूलाई एउटा फेरि सानो दिन्छु, जुन चाहिँ अन्डर 18 यो जुन गोल्ड कप प्रथमपल्ट भइरहेको छ, अनि यसमा चाहिँ हामी 3 ठाउँबाट चाहिँ अहिले समन्वित भइरहेको छौँ है, मिरिक, खरसांग र कालिम्पोङ। अनि हाम्रो कालिम्पोङबाट चाहिँ अब बृहत डिस्ट्रिक्ट भएको कारणले 5वटा टिम हुन्छ। 5वटामा 4टा चाहिँ लोकल टिम हुन्छ त्यहाँकै, र एउटा टिम चाहिँ हामीले कुनै पनि एउटा राम्रो एकाडेमी, मानिलिउँ श्याम थापाको एकाडेमी या नाम्ची एकाडेमी या भुटान एकाडेमी, त्यो चाहिँ हामीले एउटा टिम चाहिँ हाम्रो प्रयासमा बरो गर्छौँ। त्यसरी नै खरसाङले उहाँहरूको 4टा टिममा एउटा चाहिँ एकाडेमीको टिम आउँछ, ताकि त्यो एकाडेमीहरू चाहिँ एकदम नाम चलेको एकाडेमी हुन्छ। अनि मिरिकले पनि त्यसरी नै एउटा एकाडेमी ल्याउँछ। त्यो एकाडेमीको 3टा टिम या 4टा टिमसँग चाहिँ हाम्रो यहाँको लोकल ट्यालेन्टहरू चाहिँ जुझेर खेल्यो भने चाहिँ कतै हाम्रो नानीहरूले पनि त्यो एकाडेमीमा एकजना दुईजना मौका पाउँछ कि, अनि त्यस मौकाबाट चाहिँ हामीले बेनिफिट लिन सक्छौँ नि। कुनै पनि राम्रो खेलाडी दुईजना नै उठाएर लग्यौँ, उनीहरूले प्लेटफर्म पायो। अनि त्यो एकाडेमी खेल्दा खेल्दा त्यो एकाडेमी त ठुल्ठुलो टिमहरूसँग पनि खेल्छ, ठुल्ठुलो ट्रफीहरू है। त्यति बेला उहाँहरूले ट्यालेन्ट देखाउनु सक्यो, अझै राम्रो हुन सक्यो भने उहाँहरूलाई निश्चय नै फर्स्ट डिभिजन टिम कलकत्तातिर मोहन बगान, इस्ट बेङ्गाल अथवा जर्ज टेलिग्राफमा होइन, या कुनै पनि फर्स्ट डिभिजनमा चान्स पायो भने त्यहाँबाट अझै राम्रो ट्यालेन्ट देखाउनु पायो भने त उहाँहरू आइएसएल त त्यसरी पनि खेल्न सकिन्छ।
अन्डर 18 गोल्ड कप गरिसकेर चाहिँ हामी त्यहीँबाट कालिम्पोङमा उहाँहरूले छान्नुहुन्छ दुई तिनजना दुई तिनजना एक एक टिमबाट, मिरिकमा उहाँहरूले छान्छ, अनि त्यसरी नै हामी खरसाङले हामी छान्छौँ। र त्योबाट चाहिँ जिटिए अन्डर 19 टिम, अन्डर 19 नगरेर अन्डर 18 गरेको कारण त्यो हो कि हामी एक वर्ष टाइम पाउन सकौँ कि उहाँहरूलाई हामीले अझै ट्रेनिङ दिएर। र जिटिए हाम्रो अध्यक्ष विनय तामाङजीले भन्नुभएको छ र यसमा चाहिँ मेन एडभाइजर चाहिँ हाम्रो श्याम थापा सरलाई पनि उहाँले बोलाएर चाहिँ गर्नुभएको छ। र यो चाहिँ एउटा स्मल स्केलमा भयो हेर्नुहोस् है। र जिटिए चेयरम्यानको चाहिँ अझै एउटा उहाँले भन्नुभएको छ कि ठुलोको लागि
खेलाडीहरू चाहिँ हामीले हाम्रो कालिम्पोङको लोकल या खरसाङको या मिरिकको या दार्जिलिङ मेबी सुकनाको आयो भने लोकल प्लेयरहरू जो यहाँको रैथाने हो, जो चाहिँ आउटसाइडरबाट आएको हुँदैन, उहाँहरूलाई नै हामीले लोकललाई चाहिँ फर्स्ट प्रायोरिटी दिनेछौँ। अनि उहाँबाट नै एउटा जिटिए टिम चाहिँ बनाउनेछौँ।
तपाईँहरूले प्राइजहरू के कस्तो प्रकारले राख्नु भएको छ?
प्राइस चाहिँ हामीले अहिले मोटामोटी चाहिँ 50,000 विनर्सलाई, 30,000 रनर्सलाई, अनि दुईवटा सेमी फाइनललाई चाहिँ 15, 20, 20 गरेको छ।
20।
यो जिटिएबाट कि तपाईँ?
यो कुनै एउटा गेम चाहिँ दार्जिलिङमा पनि होस् भन्ने चाहनु हुँदैन?
होइन, उहाँ मोते सरले भनिहाल्नुभयो, अब हामीले त फिल्ड ओपन राखेको छौँ नि।
दार्जिलिङ सुकुना।
त्यही दार्जिलिङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनका जति पनि प्रभारी हुनुहुन्छ, माननीय सरहरू हुनुहुन्छ, उहाँ पनि आज यस प्रेस कन्फरेन्स हेरेर उहाँहरू पनि हामी आउँ न गरौँ न त भन्यो भने हामी welcome छ। त्यसमा हामी टिम फेरि अलिक बाँड्छौँ, उहाँहरूको 5वटाबाट घटेर 4टा आउला, हाम्रो 4टाबाट 3टा
चारवटा होला।
होइन,
होला। र
एकछिन अघि म भन्छु नि।
मैले भनेको चाहिँ माने
सर।
होइन, बुझेँ त कि हामीले के गर्छौँ भने जस्तै हामीले इन्भिटेसन दियौँ उहाँहरूलाई है, उहाँहरू आउनु भएन, सायद अब उहाँहरूको पनि केही थियो होला, टाइम भन्नु सकिँदैन।
यहाँनिर यो गेम।
तर हाम्रो चाहिँ के कन्सेप्ट चाहिँ के हो भने चाहिँ अझै दार्जिलिङ पनि आइदियो भने चाहिँ हाम्रो झन् सजिलो पर्थ्यो, चारवटा एउटा हेडले चलाउँदा सजिलो पर्थ्यो, टिमवर्क बाँडिन्थ्यो है।
र इफ दार्जिलिङ आउनु भएन, लु खरसांग सुकुना र दार्जिलिङ आउनु भएन र दार्जिलिङको कुनै पनि इन्ट्रेस्टेड टिम जो चाहिँ अन्डर 18 19 खेल्छु भन्यो भने चाहिँ उहाँहरूको नियरेस्ट पोइन्ट कालिम्पोङमा जोइन गर्दा पनि हुन्छ, मिरिकमा गर्दा पनि हुन्छ, उहाँहरूलाई कहाँ कन्भिनियन्ट छ त्यहाँ जोइन गरेर उहाँहरूले त्यो फिक्चरमा आउनु सक्नुहुन्छ।
होइन, यहाँनिर खेलाउनु खेल खेलाउनु
अनि त्यसको लागि त अब फर्स्ट कुरा त हामीले पर्मिसन त स्पोर्ट्स एसोसिएसन लिनु पऱ्यो नि त।
त्यसको लागि
अब जब स्पोर्ट्स एसोसिएसन हामीसँग ट्याग छैन भने त हामीले सुकुची गरे जस्तो हुन्छ।
जबरजस्ती हामीले त खेलाउनु सक्दैनौँ।
तर हाम्रो चाहिँ यो तपाईँको त्यो च्यानल मार्फत चाहिँ एउटा रिक्वेस्ट के छ भने दार्जिलिङ एसोसिएसनलाई उहाँहरू आइदिनु भएर, उहाँहरूले अब आइदिनु भएन भने पनि उहाँहरूले अब दिनुभयो भने हामी एउटा गेम खेलाइन्छ।
होइन, जस्तै यहाँ त जुन चाहिँ ग्राउन्ड छ त्यो त साईको ग्राउन्ड छ नि त, र साईसँग त तपाईँ।
हजुर हजुर, होइन, एउटा कमिटी बनेपछि अब हामीले खरसाङबाट, कालिम्पोङबाट, मिरिकबाट टुर्नामेन्ट अर्गनाइज गर्नु यहाँ त्यति फिजिबल छैन, किनभने उहाँहरू एउटा दायित्व पोस्टमा बसेको कारणले गर्दाखेरि त्यही कारण उहाँहरूकै दायित्व बनिन्छ। जस्तै खरसाङबाट म आउँदैछु, म मिरिकमा खेलाउनु अलिक असम्भव पर्छ, किनभने यहाँबाट मेरो त्यत्रो जम्मै मेरो मेटेरियल्सहरू लिएर जानु, त्यसपछि मेरो मान्छे म्यान पावर लिएर जानु, फेरि अर्गनाइज गर्नु धेरै असुविधा पर्छ जस्तो मलाई लाग्छ। त्यो पोसिबल छैन। त्यही कारण हाम्रो जिग्मी सरले भनेको जस्तै उहाँहरू आइदियो भने त यहाँकै नानीहरूलाई त फाइदा हुन्छ। हामीले यहाँ पर्सनल कतिवटा डिफ्रेन्सेस हुनसक्छ होला, त्यसलाई चाहिँ अगाडि नराखेर त्यसलाई चाहिँ पछि राखेर नै नानीहरूको भविष्यको लागि आइदियो भने त एकदम हामी खुसी छौँ, welcome गर्न चाहन्छ। र यदि उहाँहरू चाहनुहुन्छ भने फ्रन्ट रनमा नै बस्नुहोस्, तर एज अ टिम हामी काम गरौँ न। यो भविष्यगत योजना हो। हामीले कुनै ठुलो वर्ल्ड कप गोल्ड कप गराएर त्यहाँ पैसा छोडेर पाइन्छ। हाम्रो चाहिँ फ्युचर प्लान लिएर हिँडेको। अघि विनय तामाङ सरले पनि यही भन्नुभयो, यसलाई चाहिँ तपाईँहरू बन्द नगर्नुहोस्। हेर्नुहोस्, राजनीतिमा राजनेताहरू मान्छेहरू आउँछ जान्छ भन्नुभयो, तर यसलाई चाहिँ हामीले कन्टिन्युसन दियो भने चाहिँ यो हाम्रै नानीहरूको लागि एउटा राम्रो हो। सो that हामी पनि अनुरोध गर्न चाहन्छौँ कि why not only Sukuna and Ghyams, यता मङ्पू छ, यता माने भन्ज्याङहरू छ होइन, उहाँहरू पनि यसमा आयो भने त झन् बृहत्तर लिन सक्छ, एउटा फेस्टिभल गर्न सक्छौँ जो चाहिँ स्पोर्ट्स फेस्टिभल गर्न सक्छौँ।